यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र नम्बर 1 मा हामी लेखौँ अन्य भाषा लेखौँ, अन्य भाषा। नम्बर 2 मा हामी लेखौँ, पत्रिकामा छापेर जति लेख्दा मिलन सर एकदम राम्रो छ। नम्बर 2 मा हामी लेखौँ त्रिएक परमेश्वर लेखौँ, त्रिएक परमेश्वर। नम्बर 3 मा हामी लेखौँ साबत लेखौँ, नम्बर 3 मा साबत लेखौँ। नम्बर 4 मा मरेपछि के हुन्छ भनेर लेखौँ। 5 नम्बरमा हामी हेर्नेछौँ ऱ्याप्चर, दोस्रो आगमन लेखौँ न, त्यसैमा सबैभन्दा दोस्रो आगमन। ओके, 6 मा चाहिँ 1000 वर्षको विषयमा नै हामी हेरौँ है। अब हामी सातमा हामी प्रार्थना र आराधनाको विषयमा हामी जानेछौँ सातमा। र 8 नम्बरमा शुद्ध अशुद्ध खानेकुराको बारेमा। त्यसै गरी 9 नम्बरमा विश्वास र काम, विश्वासद्वारा धार्मिकता भनौँ न, विश्वासद्वारा धार्मिकता लेखौँ, राइचियसनेस बाई फेथ भन्ने, विश्वासद्वारा धार्मिकता भन्ने लेखौँ। नम्बर 10 मा कम्युनियन सर्भिस र फिट वासिङ, के भन्छ त्यसलाई, प्रभु भोज र गोडा धुने विधि, प्रभु भोज र गोडा धुने विधि। होइन, यत्तिकैमा राखौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। अब यो चाहिँ यहाँले लेख्नुहोस् अथवा फोटो खिच्नुहोस्। र यसमा के हो भने विशेष गरी बुझ्नुहोस्, अब अन्य भाषा लेख्नु भएको छ नि यहाँले होइन। अब अन्य भाषा जुन अहिले मण्डलीमा हामी ठाउँ ठाउँ बोलेको देख्छौँ होइन, बोल्नुपर्छ कि पर्दैन? पर्छ भने पर्छ, पर्दैन भने पर्दैन, त्यति मात्र। र त्यसमा केही पदस्थलहरू छ भने बोल्नुपर्छ, यो कारणले बोल्नुपर्छ, बुझ्नुभयो नि। लेख्नुभयो भने चाहिँ राम्रो बाइबल स्टडी हुन्छ क्या। यो हाम्रो प्रवचन होइन है, हाम्रो चाहिँ बाइबल स्टडी इन्टरेक्सन। यहाँ सोध्न सक्नुहुन्छ जतिखेर पनि त्यसैमा रहेर। र हामी यहाँ एउटा बक्सा पनि राखिदिन्छौँ, यहाँ हाम्रो भोलिन्टियरहरूले एउटा बक्सा राखिदिनुहोस् पछि। र त्यो बक्समा चाहिँ के हुन्छ भने बक्समा चाहिँ क्वेसनहरू यहाँले हाल्न मिल्छ। यहाँ क्वेसन बक्स छ। यो पुरा अध्ययन हो, यो प्रवचन होइन, लेक्चर होइन, यो चाहिँ पुरा। अब यहाँ अन्य भाषा बोल्न मिल्छ भन्दाखेरि यो पदस्थले गर्दा अन्य भाषा बोल्न मिल्छ भन्नु पर्यो। कथा, कविता, कहानी चाहिँ नलेख्नुहोस्। फलानु प्रोफेसरले भने पनि नलेख्नुहोस्, फलानु संस्थाको डाइरेक्टरले भने पनि नलेख्नुहोस्। यहाँ डाइरेक्टरले पनि भने कुन चाहिँ डाइरेक्टर, त्योभन्दा माथिको डाइरेक्टरले भने सुनेर भने हुन्छ क्या, त्यो काम छैन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अहिले समस्या कहाँनिर छ भने मान्छेले आफू जस्तो शास्त्र बनाउन चाहन्छ, शास्त्र जस्तो आफू हुनुपर्ने, बाइबल जस्तो चाहिँ हामी हुनुपर्ने, हामी जस्तो बाइबल बनाउनु खोज्छ क्या, गलत हो नि त त्यो त। अनि यसो जस्तो हामी हुनुपर्ने, हामी जस्तो यसो खोज्दै हिँड्छ। अझ अगुवा पनि अलिक बाइबल वचन अनुसार बोल्ने अगुवा मन पर्दैन, आफ्नो खालि जतिखेर वचनमा बसे पनि आफूलाई मात्र छुन्छ, खालि मलाई भन्छ भन्छ, अर्को आफूसँगै मिल्ने एटिट्युड मिल्ने चाहिँ उसले लिडर मानिरहन्छ। त्यसले गर्दा के गर्नुहोस् भने यहाँ बुझ्नुहोस् है, मैले भने अन्य भाषा बोल्नुपर्छ भने बोल्नुपर्छ यो अर्थमा, पर्दैन भने पर्दैन लेख्नुहोस्, अझ सक्नुहुन्छ भने यो कारणले गर्दा पर्दैन लेख्नुहोस्। अथवा अन्य भाषा जुन मण्डलीमा बोलिन्छ त्यो बाहेक अरू कुनै हो अन्य भाषा चाहिँ त्यो होइन भन्ने जस्तो लाग्छ, त्यस्तो खालको फरक यहाँको विचार छ भने अन्य भाषा भनेको यो हो, यस्तो खालको अन्य भाषा चाहिँ बोल्नु मिल्छ, यो चाहिँ मिल्दैन भन्ने खालको पनि लेख्नु मिल्छ, बाइबली आधार हुनु पऱ्यो।
बाइबली आधार हुनु पर्यो।
2 नम्बरमा त्रिएक परमेश्वर। ओके, त्रिएक परमेश्वरको पनि यहाँहरूले याद गर्नुहोस्। जस्तै 1 2 3। अब जस्तै पिता, पुत्र, पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा हुनुभयो यहाँ। अब जस्तै अर्को एउटा बनाउँ, यो एउटा जस्तै पिता पुत्र पवित्र आत्मा भनेपछि यो के हो भन्दाखेरि जस्तै अब यस्तो पिता पुत्र पवित्र आत्माको छुट्टै व्यक्तित्व हो, पर्सनालिटी चाहिँ छुट्टै हो, तर त्रिएक परमेश्वर हो भन्ने विचार छ भने अब यही खालको पदस्थलहरू तयार गर्नुहोस्। होइन, पिता र पुत्र पवित्र आत्मा एउटै व्यक्ति हो, एउटै पर्सनालिटी कुरा गर्दैछु है म। कतिजनाले बुझ्नुभयो? बुझ्नुभयो कुरा? हो, एउटै व्यक्ति, पिता पनि त्यही हो, पुत्र पनि त्यही हो, पवित्र आत्मा पनि त्यही हो। ध्यानले यो कारणले त्यही हो भन्नु पर्यो। जस्तै म र पिता एक हौँ भने जस्तै छ नि त पदस्थ वचन, होइन? होइन, पिता पुत्र पवित्र आत्मा चाहिँ परमेश्वर चाहिँ परमेश्वर हो, तर बडी चाहिँ तिनवटा हो भन्नेले चाहिँ यो कुरामा चाहिँ के गर्नु पर्यो, आफ्नो मत लेख्नु पर्यो, बुझ्नुभयो नि? पिता पुत्र पवित्र आत्माको यहाँ चाहिँ के छ भने अब फरक बुझाइ छ नि। कसै कसैले भन्छन् पिता पनि उहाँ नै हो, पुत्र पनि उहाँ नै हो, पवित्र आत्मा पनि उहाँ नै हो। तर कसै कसैले भन्छन् होइन, पिता पुत्र पवित्र आत्मा व्यक्तित्व चाहिँ फरक हो भन्छन्। अब के हो यहाँले त्यसको विषयमा पनि लेख्नु होला। त्यसै गरी अर्को साबत। अब साबतको विषयमा पनि साबत मान्नुपर्छ कि पर्दैन? पर्छ भने पर्छ मात्र लेख्नु सक्यो, पर्छ त लेख्नु पर्दैन। पर्दैन भने यो यो कारणले गर्दा साबत गयो भनेर लेख्नु पर्यो। कथा कविता कहानी चुटकिलाले काम गर्दैन, यो अध्ययन हो, यो प्रवचन होइन। त्यसले गर्दा साबत गयो भने साबत गयो यो कारणले गर्दा गयो भन्नु पर्यो क्या। पदस्थल लेखेर ल्याउनुहोस्, यहाँको पदस्थल सम्बोधन हुन्छ र त्यसैमा बसेर हामी छलफल गर्छौँ। र त्यसै गरी अब मृत्यु पश्चात के हुन्छ? मृत्यु मान्छे मरेपछि के हुन्छ? मान्छे मरेपछि के हुन्छ हामीले जान्नुपर्छ कि पर्दैन? बाइबलले भन्छ तिमीहरू अजान बस्छ भन्ने म चाहन्न, थेसलोनिकीको किताब तिमीहरू जान्नै पर्छ भन्छ है। त्यसले गर्दा मान्छे मरेपछि के हुन्छ? कोही भन्छ पर्गटोरीमा जान्छ, कोही भन्छ स्वर्गै जान्छ आत्मा चाहिँ, कोही भन्छ के हुन्छ शरीर माटोमा बस्छ आत्मा स्वर्गमा जान्छ, कोही भन्छ मान्छे मरेपछि स्वर्ग गइहाल्छ, ऊ चोर पनि गयो भन्ने छ होइन, आफ्नो आफ्नो छ है। कोही भन्छ केही पनि हुँदैन, यसो आएपछि बल्ल मान्छे उठ्छ भन्ने छ है। भनेपछि के हो यहाँहरूको हामीले पढाउँदै आएको के हो? हाम्रो चर्चमा पनि त यो प्रश्न सोध्न सक्छ नि है। हामीले पढाउँदै आएको के हो? कसैले प्रश्न गर्दा हामीले उत्तर दिने कुरा के हो? त्यो चाहिँ एकदमै थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँको विचार के छ? पास्टरजीहरू, प्रायः पास्टरजीहरूले चाहिँ सबै लेख्नु होला, यहाँको विचार के छ? कसैबाट प्रभावित नहुनुहोस्। अर्को नजिक बसेरले कहाँ यस्तो हुन्छ भनेर त्यसो कुइनले ठेला भएर नलेख्नुहोस् नि। फेरि तपाईँले आजसम्म 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष सेवकाई गर्दै आएको अनुभवले आफूले दिँदै गरेको उत्तर के हो, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि सेभेन्थ डे एडभेन्टिस्ट एसडिए मण्डली के हो त्योसँग मतलब नराख्नुहोस्। यहाँ एसडिए मण्डलीको लागि आएको होइन, त्यो अभियान पनि होइन। अहिले हामी यहाँ भेला हुनुको कारण भनेको बाइबलले जे भन्छ त्यो गर्ने भनेर एउटा अभियान चलाउनु भएको, बुझ्नुभयो? बाइबलले जे भन्छ त्यो गर्ने भनेको के हो? बाइबलमा भनेको कुरा परमेश्वरको वचन हो, भनेको परमेश्वर जे भन्नुहुन्छ त्यो गर्ने भनेको। आमेन। त्यो हो हाम्रो उद्देश्य। एसडिएको टी सर्ट लाएर स्वर्ग जाने होइन, बुझ्नुभयो नि? त्यहाँ कुनै पनि सङ्घ संस्थाको स्वर्ग हुँदैन, त्यहाँ परमेश्वरको छाप लाउनेहरू मात्र हुन्छ होइन। त्यसले गर्दाखेरि अब के हो त भन्दाखेरि यो चाहिँ अहिले हामीले मृत्युपछि के हुन्छ आफ्नो क्लियर विचार लेख्नुहोस्। यहाँलाई यो कपी जतिवटा सके पनि केही फरक पर्दैन, A4 paper चाहियो भने पनि हामी उपलब्ध गराइदिन्छौँ है। र अर्को लामो लेख्नु परेन, तर पुरै कहानी लेख्नु परेन, आफ्नो चाहिँ विचार के हो, मेरो विचारमा अथवा मैले अध्ययन गरे अनुसार लेख्नु हो भने पदस्थ लेख्नु पऱ्यो, विचार मात्र लेख्नु हो भने अब त्यसमा अध्ययन चाहिँ गर्नु भएन, विचार त्यस्तो लाग्छ भन्ने भयो है। त्यसले गर्दा मेरो विचारमा चाहिँ मान्छे मरेपछि शरीर चाहिँ माटोमा जान्छ, आत्मा चाहिँ स्वर्ग जान्छ, त्यसरी लेख्नु पऱ्यो। कि त मेरो विचारमा चाहिँ आत्मा शरीर केहीले पनि काम गर्दैन, यसो आएपछि मात्र काम गर्छ, कि त्यसो लेख्नु पऱ्यो होइन। अनि त्यसैमा हामी छलफल गर्छौँ। त्यसै गरी अर्को के छ भने दोस्रो आगमन। दोस्रो आगमनमा पनि अब ठुलो चाहिँ फरक फरक खालको मत छ ऱ्याप्चरको विषयमा त झन् होइन। त्यसले गर्दा दोस्रो आगमन चाहिँ के हो, कसरी दोस्रो आगमनभन्दा अगाडि हुने कुराहरू के के हुन् है, त्यसको विषयमा पनि हामी पढ्नेछौँ। र यसमा केही मतहरू दोस्रो आगमन भनेको चाहिँ यस्तो हो, अथवा कतिजनाको त अब यहाँ चाहिँ त्यो सम्प्रदायबाट आउनुभएको त हुनुहुन्छ कि हुनुहुन्न। जस्तै अब सियोनबाट के भन्नुहुन्छ उहाँले, दोस्रो आगमन भइसक्यो भन्नुहुन्छ, कहाँ भन्दा साउथ कोरियामा, को भन्दा आङसाङ भन्नुहुन्छ। अब तपाईँहरूमध्ये कोही त्यो ब्याकग्राउन्डबाट आउनु भएको छ भने पनि ठिक छ, भइसक्यो आङसाङ उता भइकन आङसाङ मरिसक्नु भयो, अब तेस्रोचोटि आउनुहुन्छ भन्नु पऱ्यो कि होइन, लेख्नु पऱ्यो जे हो त्यो लेख्नु पऱ्यो है। त्यसले गर्दा के हो है, मुख्य कुरा यहाँ कुन सम्प्रदायको छ हामीलाई मतलब छैन है। हामीलाई एउटै कुरासँग मतलब छ, येशूलाई चिन्छ कि चिन्दैन। येशूमा विश्वास गर्छ र येशूलाई कुनै मान्छेले चिन्छ भने भोलि बिग्रेको कुरा त सुधार्ने हो नि त है। तर येशूलाई सियोनको होस्, चाहे रोमन क्याथोलिकको होस्, चाहे चाहिँ सच्चाइको होस्, साँच्चीकै मुक्ति खोजेर आएको छ भने परमेश्वरले त्यसलाई ठिक ठाउँमा ल्याउनुहुन्छ, बुझ्नुभयो नि। तर बिजनेसको लागि आएको छ, पढाइको लागि आएको छ, केही आर्थिक लाभ उठाउनको लागि आएको छ है, कुखुरा बाख्राको लागि आएको छ, राहत वितरणको लागि आएको छ भने त त्यो त घुमेको घुमै हुने हो। घुम्दा घुम्दा लास्टमा चक्कर लाग्छ, फेरि के भन्छ नि त्यो जहाँबाट आएको त्यहीँ पुग्ने हो अन्तिममा। त्यसले तर कोही मान्छे साँच्चीकै अब चाहिँ यो अन्तिम समय हो, मण्डलीहरूको अवस्था धेरै बिग्रियो नेपालमा, लिडरहरू पनि धेरै अप्ठ्यारो अवस्थामा पुगे, लिडरहरू पनि हालत त्यस्तै हो। अब चाहिँ बाइबलले जे भन्छ त्यो अनुसार हामी चल्नुपर्छ भन्ने अभियानसहित आएको हामी पास्टरजीहरू चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अध्ययन गर्दाखेरि हामीले कम्प्रोमाइज गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। प्रोटेस्टेन्टहरू, हामी प्रोटेस्टेन्टहरू को हो भन्दाखेरि सर्वोच्चको विरुद्धमा बोल्नेको विरुद्धमा बोल्ने मान्छेहरू। सर्वोच्चको विरुद्धमा आज जसरी पोपले, आज पोप संयन्त्रले आज बोलिराखेको छ, हो त्यसको विरुद्धमा बोल्ने मान्छेहरू मात्र प्रोटेस्टेन्ट हो, अरू होइन। आज गएर पोपसँग हात मिलाउनेहरू, आज गएर चाहिँ जति पनि चाहिँ आज गएर चाहिँ पोपको चर्चले आज प्रकाशित गरेको आज्ञाहरू पालन गर्दै हात मिलाउँदै जानेहरू प्रोटेस्टेन्ट होइन, उनीहरू त दोस्ती हो, साथी हो। प्रोटेस्टेन्ट भनेको सर्वोच्चको विरुद्धमा बोल्नेको विरोध गर्ने मान्छेहरू, खडा हुने मान्छेहरू। त्यसले गर्दाखेरि अब यहाँनिर के बुझ्नुहोस् भने यो दोस्रो आगमनमा पनि आफ्नो के छ विचार राख्नुहोस्। 1000 वर्षको समय, अब 1000 वर्षको समय त बाइबलले लेखेको छ। अब एकदम प्रार्थना गर्नुहोस्, सोच्नुहोस् 1000 वर्ष के हुन्छ, सकभर पढ्नुहोस्, त्यहाँ लेखेकै छ है, पढेर 20 अध्याय पढेर लेख्दा पनि हुन्छ। 1000 वर्षमा के हुने हो त, त्यसको विषयमा पनि 1000 वर्ष भने यो 1000 वर्षमा यस्तो हुन्छ भनेर यहाँले विचार गर्नुहोस्। त्यसै गरी अर्को हामी प्रार्थना र आराधना, प्रार्थना र आराधना। अब प्रार्थना र आराधना पनि विचित्र विचित्र छ है। काहीँ प्रार्थना गरे सुनिँदैन, आमेन भन्ने नै थाहा हुँदैन, मनमा नै सक्यो भनिसकेको हुन्छ। काहीँ अब आमेन भन्दा भन्दा कानै फुट्ने गरी आमेन भनिरहेको हुन्छ, तर प्रार्थनाको आवाज बुझिआउँदैन। फेरि काहीँ सबै कराएको हुन्छ, काहीँ कोही पनि कराउँदैन, काहीँ कोही एक्लै कराउँछ, अरू सबै सुन्छ। के हो त वास्तवमा हुनुपर्ने चाहिँ के हो त? बाइबल कतिवटा छ? एउटा छ।
एउटा
तर प्रार्थना गर्ने तरिका कतिवटा छ? बाइबल एउटा भएपछि त उपवास पनि एउटै हुनुपर्ने नि त, प्रार्थना गर्ने तरिका पनि एउटै हुनुपर्ने। त्यो चाहिँ फेरि फरक फरक छ। हेर्नुहोस् है,
66 पुस्तक भएर फरक फरक भएको होला नि सर।
हो 66 पुस्तक भएर फरक फरक भएको, 66वटा पुस्तकमा फेरि 66वटा येशू चाहिँ भेट्नुहुन्न होला है। नत्र त फिल्ममा जस्तो कहिले गोविन्द आउने, कहिले अक्षय कुमार आउने, कहिले त्यो हुनुपर्ने। तर 66वटा पुस्तकमा चाहिँ उत्पत्तिदेखि हामीले प्रकाशसम्म फेरि एउटै येशूको नाम पाउँछौँ है। त्यसले गर्दाखेरि अरू के हो, 15वटा छोराछोरी भयो भने बाउ कतिवटा हुन्छ? हेलो पास्टरजी हो, 15वटा छोराछोरी भयो भने 15वटा बाउ हुनुपर्छ भन्ने हुन्छ त।
उसको आमालाई पनि थाहा हुन्छ नि।
त्यसले गर्दाखेरि के हो, किताब कतिवटा छ त्यतिवटा अभ्यास होइन, किताब कतिवटा छ त्यतिवटा येशू होइन। यो 66वटा पुस्तक, तर बाइबल 66वटा पुस्तक भनेर पढ्नुहुन्न तपाईँले, बाइबल भनेर पढ्नुहुन्छ हो, बाइबल भनेर पढ्नुहुन्छ नि त, मिलो?
हो सर, मिलो।
ल अब कुन पार्टीको हुनुहुन्छ थाहा छैन, अब लाल सलाम पनि भन्नु मिलेन, अब है जय नेपाल पनि भन्नु मिल्यो, अब हो भन्नु मिल्यो है। त्यसले गर्दा के हो त कुराकानी भन्दाखेरि त्यहाँ त 66वटा पुस्तक हुँदाखेरि पनि त्यहाँ के हो त, हामीले तिमोथीको पुस्तकमा हेर्दा के भन्छ त्यहाँ त 3:16-17 पवित्र आत्माको प्रेरणाबाट लेखिएको के हो यो पवित्र धर्मशास्त्र बाइबल। यसको नाम 66वटा पुस्तक हो कि बाइबल हो?
पवित्र बाइबल।
बाइबल भनेको धेरैवटा पुस्तकको सङ्ग्रहालयलाई बाइबल भन्छ होइन। त्यसले गर्दाखेरि यसको नाम बाइबल हो। पुस्तकभित्र 66वटा छ कि 67वटा छ कि, जस्तै नाम बाइबल हो, त्यो भित्र कतिवटा पात्र छ त्यो फरक कुरा भयो नि त है। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नु पऱ्यो भने बाइबल एउटै भइसकेपछि त्यसको प्रार्थना गर्ने शैली पक्कै एउटै हुनु पऱ्यो, उपवासका शैलीहरू पक्कै एउटै हुनु पऱ्यो होइन त। त्यसले गर्दा अहिले अधिकांश चाहिँ के छ भने विश्वास चाहिँ संसारभरि भएका विश्वासीको एउटै हिसाब प्रायको के विश्वास भन्दा पिता पुत्र पवित्र आत्मामा मुक्ति पाइन्छ, येशूको नाम बाहेक अरू मुक्तिको लागि छैन हो कि होइन? विश्वास त ठिक छ नि, तर विश्वास सहितको अभ्यास नभएकोलाई चाहिँ फेरि बाइबलले के भन्छ, काम बिनाको विश्वास मरेको भनेर भन्छ। आज मण्डली मरिरहेको अवस्था छ। मण्डलीमा आजभन्दा अगाडि 100जना मेम्बर भएकोमा अहिले 16जना हुन्छ। कहाँ गयो भन्दा हतार हतार पास्टरलाई हतार हतार हुन्छ, विदेश गयो नि सबै, काठमाडौँ गयो नि सबै भन्न सुरु गर्छ, सोधेकै हुँदैन हतार हतार। सबै घर आउँदा पनि मण्डली आउँछ त्यति नै, फेरि आउँदैन मण्डली आउनु छोडिसकेको मान्छेहरूको पनि हिसाब भइरहेको छ। तपाईँको मण्डलीमा कति छ भन्दा पनि 77जना हुन्छ। साँच्ची भन्नु नि भन्दा 55जना चाहिँ त्यहाँ आउँछन्। साँच्चीकै भन्नु नि शनिबार दिन आउँछन् नि गुरुबार, 22-23 जना त आइहाल्छ। अनि हामी के गरी फुत्त आइपुग्यौँ भने भन्दा 16-17 जना त जतिखेर आइ नि भेटिन्छ भन्छ। त्यो पेटमा भएको पनि जोडियो, मरेर गएको पनि जोडियो, सबै जोड्दा जोड्दाको हिसाब भयो क्या त्यहाँ चाहिँ, होइन? त्यसले गर्दा कुराकानी के हो भन्दाखेरि, कुराकानी हामीले बुझ्नुपर्ने कुराकानी चाहिँ एकदमै बुझ्नुपर्ने कुराकानी चाहिँ बाइबलको विश्वास जे छ अभ्यास त्यही हुनुपर्छ। गर्दा गर्दै सकेनौँ, लड्यौँ, हरेक भयो, त्यही भएर पाप त धेरै छ, पाप धेरै छ कि छैन, तर हामी बाँच्छौँ पाप धेरै हुँदा हुँदैन। किन? किन? एकदमै राम्रो उत्तर छ यो, लेखिरहनुहोस्, कहिलेकाहीँ काम लाग्छ। पाप धेरै छ, पाप खतरनाक छ, तर पनि हामी बाँच्छौँ किनकि पापभन्दा धेरै चाहिँ अनुग्रह रहेछ क्या। अनुग्रहभन्दा धेरै पाप भएको भए त बच्दैन नि त मान्छे। जुन धेरै छ त्यसले पो छोपिदिने हो त, होइन? त्यही भएर के भन्छ, पापलाई प्रेमले ढाक्छ भन्छ। त्यही प्रेममा चाहिँ येशू ख्रीष्टको अनुग्रह छ। न कमाउन सकिन्छ, न बलले प्राप्त गर्छ, न राजनीतिक शक्तिले, कुनै शक्तिले पनि त्यो प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि जे हाम्रो विश्वास छ नि, बाइबलले सिकाएको विश्वास, बाइबलले सिकाएको विश्वास भनेको के हो? परमेश्वरले बोलेको विश्वास। बाइबल पढ्नु भनेको परमेश्वरले बोलेको सुन्नु हो। प्रार्थना गर्नु भनेको हामी परमेश्वरसँग बोल्नु हो। यो होइन त? हामी परमेश्वरसँग बोल्नु भनेको हामी कसरी परमेश्वरसँग बोल्छौँ? प्रार्थना गरेर बोल्छौँ नि त हामी, हे मेरो परमेश्वर, हामी बोलिरहेछौँ। अनि बाइबल पढ्नु भनेको के हो? परमेश्वरले बोलेको सुन्ने हो। यो बाइबलको के हो? बाइबलभित्र लेखेको के चिज हो? यो वचन भनेको बोली होइन, वचन यो प्रेम पत्र भन्ने भजनै छैन। त्यसले गर्दा बाइबल पढ्ने भनेको परमेश्वरले बोलेको सुन्ने हो। त्यही भएर सकिन्छ भने जति तपाईँहरूले परमेश्वरले बोलेको सुन्छौँ अनि त्यति हाम्रो प्रार्थनाको समय बढ्दै जान्छ। परमेश्वरले बोलेको सुनेपछि त हामी छ नि अनि गफ गर्ने कुरो भयो नि त। तर हामी मात्र बोल्छौँ भने फेरि परमेश्वरको स्वर सुन्दैनौँ भने प्रार्थना तिनै रात, चारै रात, पाँचै रात गर्नुहोस्, तर कहिले पनि वचन तपाईँले चाहिँ पढ्नुहुन्न र प्रभुबाट सुन्न चाहनुहुन्न भने तपाईँले जे गर्दै हुनुहुन्छ पवित्र आत्माबाटै भर गरिराख भन्ने लाग्न सक्छ नि त। त्यसले गर्दाखेरि यो दुइटै कुरा अपरिहार्य छ एकदमै। बाइबल पढ्ने भनेको परमेश्वरबाट सुन्ने हो, वचन सुन्ने हो, परमेश्वरले के बोल्नुहुन्छ त्यो सुन्ने हो। कहिलेकाहीँ यस्तो भएको छ, यसो बाइबल खोल्दा आफूलाई जे समस्या पऱ्यो टक्रक्कै त्यो आएको छ त्यस्तो। बाइबल पढ्नु भनेको परमेश्वर हामीसँग बोल्नु, अनि प्रार्थना गर्नु भनेको हामी परमेश्वरसँग बोल्नु। त्यसले यो प्रार्थना र आराधना फरक फरक छ। आराधना सङ्गतिहरू चर्चै पछि फरक छ, पास्टरै पछि फरक हो, होइन? अब हुँदा हुँदा अचम्मको कुरा चाहिँ अब पेन्टिकोस्टल चर्चहरू पनि, पेन्टिकोस्टल चर्च त सबै चर्चको एउटै हुनु पऱ्यो नि, पेन्टिकोस्टल चर्चमा पनि फेरि फरक फरक छ आराधना सङ्गति, एल्सोदाई चर्चमा पनि फेरि फरक फरक भेटाउनुहुन्छ, होइन? भनेको के हो त, के हो त हुनुपर्ने चाहिँ भन्दाखेरि आज चाहिँ विशेष गरी हामी कुन चाहिँ डाइरेक्टर छ, कुन चाहिँ प्रोफेसर छ, कसको चाहिँ इतिहास पढ्ने, हामी त्यतातिर मात्रै होइन, धेरै अर्काको इतिहास पढ्दा पढ्दा यसुको इतिहास चाहिँ अलिक कम पढियो क्या। पढ्नुपर्ने त यति यसुकै इतिहास हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो यसको विषयमा पनि हामी छलफल गर्छौँ। त्यसै गरी शुद्ध र अशुद्ध दुई प्रकारको मान्छे हामी यहाँ छौँ। एउटा प्रकारको ए जे खाए पनि हुन्छ, केही हुँदैन, प्रार्थना गरेर खाँदा केही हुँदैन। एउटा प्रकार छौँ होइन, कहाँ जे खाँदा पनि हुन्छ प्रार्थना गरेर, खानुपर्ने चिज पो प्रार्थना गरेर खाने, खानै नपर्ने चिज पनि प्रार्थना गरेर खाएर हुन्छ भन्ने हो होइन। यस्तै पास्टरहरूको लागि, यस्तै व्यक्तिहरूको लागि चाहिँ कहिलेकाहीँ कुनै कुनै पदस्थल फलामको चिउरा जस्तै भन्छ। जस्तै एउटा पदस्थल पढ्नुहोस् त, रोमी 14 को पढ्नुहोस् त, रोमी 14:2 पढ्नुहोस् त। कहिलेकाहीँ फलामको चिउरा जस्तै बन्छ, यस्तो पदस्थलको उत्तर चाहिँ अनि 25 वर्ष सेवाकाई गर्दाखेरि पनि उत्तरै आउँदैन।
रोमी 14 हो।
14:2 पढ्नुहोस् त।
कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ।
ल के लेखाएको छ यहाँ?
कमजोरले चाहिँ सागसब्जी मात्रै खान्छ, मासु सासु खाँदैन, डर।
पास्टरज्यूले यस्तो भन्न खोज्नु भएको त होइन नि, पुरै बोल्नु भएको है। हामी धेरै धेरै मासु खाने मान्छे विश्वासमा बलियो छौँ भन्न खोज्नु भएको त होइन नि। भनेपछि सुन्नुहोस्, हामी नेपाली त धेरै धेरै मासु खानु मनपर्छ नि, धेरै खान्छौँ नि हामी नेपाली त मासु। तर यहाँ के भन्दैछ भने, यहाँ के भन्दैछ, विश्वासमा कमजोर हुनेले सागसब्जी मात्र खान्छ भन्छ। यसको हिसाब गर्दा गर्दा बुढो भइन्छ तर हिसाब निक्लिँदैन। जबसम्म हामी के बुझ्दैनौँ, टक्रक्कै बाइबलले भन्न खोजेको कुरा बुझ्दैनौँ। सिधा लेखाएको छ त्यहाँ, विश्वासमा कमजोर हुनेले के खान्छ?
सागसब्जी। यही कुरो हाम्रो सानो बच्चाले सोध्यो भने हामी के उत्तर दिने? ठुलै मान्छेले सोद्धा नि हामी के उत्तर दिने है? त्यसले गर्दा यस्ता पदस्थलहरू धेरै छ। अब अर्को अस्ति हामीले गाईघाटमा पढाएको थियौँ अर्कैको विषयमा, 5:23 तिमोथी, घरिघरि पेट दुखेको बेला के गर, अलिअलि है। यो पदस्थल धेरैको लागि कस्तो राम्रो पदस्थल भएको छ। अरू पदस्थल त्यति पढ्ने भएन, तर त्यो चाहिँ दिनको एकचोटि पढ्छ, किनकि न गल्ती नै भयो कि त्यसले चाहिँ सान्त्वना दिन्छ क्या। अब खाइसकेपछि गल्ती नै भयो, एकचोटि चाहिँ टक्क पढेपछि सान्त्वना मिलाएर सुत्छ। भनेपछि हो, त्यसको बारेमा पनि हामीले हेरौँ मौका पारेको बसायौँ। त्यसले यस्ता पदस्थलहरू धेरै छन्। त्यसले गर्दाखेरि अब वास्तवमा शुद्ध र अशुद्ध खानेकुराको बारेमा सही छैन। छ भने छ भन्नुहोस्, यो कारणले छ लेख्नु पर्दैन। छैन भने छैन, यो कारणले यसलाई चोखो तुल्यायो भनेर लेख्नुहोस्। पदस्थल कथा कहानी होइन, सुँगुर बुङ्गुरको त खानु हुँदैन, मलाई डाइरिया लाग्यो भन्न पाइएन। त्यो तपाईँको त्यो चाहिँ कथा कहानीसँग त्यो सम्बन्ध छैन, बुझ्नुभयो नि। खाना हुँदैन भन्दाखेरि चाहिँ यो कारणले खाना हुँदैन लेख्नु पर्छ, तर त्यो परेन, हामी त्यसको विषयमा पढ्छौँ। तर खाना हुन्छ भन्दाखेरि चाहिँ हुने कारण चाहिँ चाहियो क्या। किन खाना हुँदैन त सबैलाई चाहिँ लेवी 11ले खाना हुँदैन लेखिदियो, व्यवस्था 14ले खाना हुँदैन लेखिदियो, नखाऊ नछौ भनिदियो। तर त्यो भन्दा भन्दा पनि खानुको कारण त केही न केही त पछाडि त कारण त छ नि। भनेपछि यो कारणले गर्दा प्रार्थना गरेर खाए सबै कुरा चोखो हुन्छ भनेर लेख्नुभयो। यो पदस्थलमा चाहिँ जे खाइने हुन्छ भित्र पस्ने कुराले चाहिँ के गर्दैन, अशुद्ध पार्दैन। हो त्यो कुराहरू चाहिँ यहाँले लेख्नुहोस्, यो कारणले गर्दा खानुहुन्छ। अथवा केही पदस्थल भेट्नु भएन, खाना चाहिँ मनपर्छ खाइराख्नु भएको छ, येशूको नाममा खानुहुन्छ भनेर लेख्नु हुन्छ भने पनि त्यो तपाईँहरूको कुरा हो। भनेपछि अब खाना हुन्छ भन्नेहरूले यो कारणले खानुहुन्छ भनेर लेख्नुहोस्। त्यसरी विश्वासद्वारा धार्मिकता भनेको अब यहाँ अहिले तिनवटा कुरा छ, यो एकदमै यो लेखिसक्नुभयो है, तिनवटा कुरा छ यहाँनिर। यो अलिकति एउटा विश्वास छ, अर्को के छ, काम छ, अर्को के छ, अनुग्रह छ, अनुग्रह छ। हेर्नुहोस् है यो तिनवटा है। अब यो तिनवटा छ। अब बाइबल अनुसार एकदम क्लियर कुरा के हो भने, क्लियर कुरा चाहिँ पहिलो खुड्किलो भनेको विश्वास नै हो। यो हो विश्वास, एक नम्बरमै यो हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न पनि सकिँदैन, मुक्ति छैन भनेर बाइबलले स्पष्ट भनिसकेको छ होइन, विश्वास बिना। भनेपछि पहिलो यो हो। दोस्रो यो छ नम्बरमा। किन यो दोस्रो नम्बर छ त? विश्वास गर्छ भन्नेको प्रकटीकरण के हो? काम हो। यो चाहिँ प्रमाण हो क्या। विश्वास गर्छ कि गर्दैन भन्दा मनमा नै विश्वास गर्छु, म मनमा नै चर्च गरेर हुन्छ। शनिबार आयो म मनमा नै चर्च गएँ, मनमा नै बप्तिस्मा लिएर हुन्छ, गएर डुब्नै पर्यो नि त होइन। मनमा नै प्रभु भोज खाएर हुन्छ? हुँदैन। भनेपछि हामीले प्रभु भोज लिँदैछौँ, हामीले बप्तिस्मा गर्दैछौँ होइन, अनि हामी चर्च जान्छौँ, यो के हो? विश्वासलाई केमा? काममा परिणत गरेको। हामी कसैलाई आवश्यकता पर्दा हामीसँग दुईवटा ज्याकेट छ भने एउटा ज्याकेट दिन्छौँ। के गरेको हामीले? विश्वासलाई काममा परिणत गरेको। भनेपछि अब एकदम दुःखको कुरा चाहिँ के भएको छ भने संसार चाहिँ सदम गोमरा बन्दैछ। दुःखको कुरा कहाँ भने शैतानले फेरि सिधै व्यभिचार गर राम्रो हो भन्दैन शैतानले, त्यो त मान्नुहुन्न नि त तपाईँ, मान्छौ त मान्दैन। तर शैतानले के भन्छ भने शैतानले घुमाएर भन्छ क्या, घुमाएर शैतानले चाहिँ दुईटा हुँदा त के हो, पहिला उहाँको अब्राहमहरूको कति कतिवटा हुन्थ्यो, उहाँ सलोमनको कति, त्यसरी जान्छ क्या उता। अब सकभर नल्या ल्याइस् भने पनि के हुँदैन भन्छ शैतानले चाहिँ। शैतान नल्या बर्बाद हुन्छ, अथवा ए चारवटा बेगरी के हुन्छ भन्दैन क्या शैतानले। हुन चाहिँ नहुने हो, तर ल्याइहालिस् भने पनि पछताप गरेपछि त भइहाल्छ नि, त्यसरी जान्छ क्या ऊ चाहिँ। नयाँ नियममा, पुरानो नियममा येशूले के भन्नुभयो? परमेश्वरको हरेक वचनले मानिस जीवित रहन्छ भन्नु। तर अब नयाँ नियममा आएर उसले के बनाइदियो शैतानले? परमेश्वरको वचनले मान्छे जीवित हुन्छ भनिदियो, हरेकै हटाइदियो। अब पुरानो नियममा व्यवस्था 28 अध्यायमा 15 अध्याय प्रस्तावमा के देख्नुहोस्? परमेश्वरको आज्ञा होसियार साथ पालन गर्यो भने भनेर लेख्यो। नयाँ नियममा आएर के गर्छ त्यसले फेरि? होसियार हटाइदियो क्या, पालन गर्यो भने। पालन गर्यो भने त ठिकै हो नि त, तर होसियार नलेखेपछि के भयो? नसके त के गर्नु भन्ने त गयो नि त मान्छे। त्यसले गर्दा शैतानले गर्ने चाहिँ येशूलाई पनि त त्यही गर्यो नि होइन। त्यसले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, अब यहाँ दुःखको कुरा चाहिँ सदम गोमरा चाहिँ के गरी बन्दैछ भने विश्वास एक नम्बरमा, दुई नम्बरमा काम हुनुपर्ने, तिन नम्बरमा अनुग्रह हुनुपर्ने। यहाँ कतिजनालाई प्रायलाई थाहा होला, पहिला पहिला ग्रेस मार्क भन्ने हुन्थ्यो नि, थाहा छ है?
झुन्डेर फेल भएकोलाई पास हुन लागेकोलाई अलिकति चाहिँ टिचरले दिएर, अब हाम्रो 35 वर्षदेखि सिनियर टिचर हुनुहुन्छ यहाँ, अलिकति नम्बर दिएर पास गरिदिनु पाउँछ है, ग्रेस मार्क होइन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, हामीले के हेर्नु पर्यो भने अहिले चाहिँ एकदमै दुःखको कुरा के छ भने, धेरै दुःखको कुरा यो डेन्जर हो है, यो यसलाई एक नम्बरमा राख्छ, अनुग्रहले स्वर्ग जाने हो भन्छ। भनेको के हो? कहाँ सबै आज्ञा पालन गर्न सकिन्छ भन्नेतिर जाँदैछ क्या हो। बुझ्नुभयो? विश्वास त गरेको छ नि, अब अहिले ब्याङ्कको किस्ता आइसक्यो अनि अलिकति न झुटो नबोलेर कहाँ त्यसले पैसा दिन्छ त भन्छ। भनेको के भने यो अनुग्रह चाहिँ अहिले राम्रो मार्केटिङ बनाएको छ मान्छेको लागि। अनुग्रहले जाने हो नि, कहाँ हाम्रो शक्ति विश्वासले कामले जान्छ स्वर्ग भन्छ क्या उसले। तर अनुग्रह त अनुग्रह बिना स्वर्ग जान सक्दैन, यो सही हो बाइबलले भन्छ। तर पहिलो अनुग्रहसम्म पुर्याउने पहिलो खुड्किला भनेको विश्वास हो, त्यो पनि येशू ख्रीष्टमा। अनि विश्वास गर्छ यसले भन्ने अर्को कुरा हो काम। अब ग्रेस मार्क कतिजनालाई थाहा छ, हात उठाउनुहोस् त। अन्तिममा अलिकति नम्बर दिएर ल सबैलाई। भनेपछि इक्जाममै नआए पनि ग्रेस मार्क दिनु मिल्छ? पढ्न त मजाले पढ्यो केटोले, पढ्या पढै गर्यो, तर इक्जाममै आएन, अब ग्रेस मार्क दिनु मिल्छ मिल्दैन? भनेपछि उसको विश्वास त काममा परिणत हुनु पऱ्यो नि। अनि प्रभुले के भन्नुहुन्छ, यो मेरो छोरो मलाई यत्रो विश्वास गर्यो, काम गर्दै थियो, लड्यो होइन। भनेको तपाईँले 100% मैले विश्वास गरेँ प्रभुमा, मैले 100% आज्ञा पालन गरेँ भन्दा पनि तपाईँ हामी सिद्ध हुन सक्दैनौँ। किन? आमाको गर्भदेखि नै हामी के छौँ? पापी छौँ। हो, त्यो 100% सिद्ध हुन नसक्ने कारणले गर्दाखेरि हामी स्वर्ग जानलाई यो चाहिने हो क्या, अनुग्रह, जुन हामी कमाउन सक्दैनौँ, अनुग्रह चाहिने। त्यसले गर्दा अहिले समस्या के भने अनुग्रहलाई एक नम्बरमा राख्ने, भनेपछि यो दुइटालाई फितलो बनाएको क्या। अब कतिले के गर्छ, ए विश्वास र अनुग्रह, विश्वास प्रभु गएपछि अनुग्रहले जाने हो, कामले कोही धर्मी ठहरिन्छ भन्छ, यसलाई हटाइदिन्छ फेरि। जबकि याकूबको किताबले त्यति स्पष्ट भनेको छ, हिब्रू किताबले झन् कति राम्रोसँग भनेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो, यो घर भएपछि यसको यो दुईटा पिल्लर छ। यो दुईटा पिल्लर चाहिँ के हो भने एउटा विश्वास हो, अर्को काम हो। र अनुग्रह भनेको यहाँ प्रभुको अनुग्रह। त्यसले गर्दा विश्वाससहित हामी काम गर्दै गर्दै गयौँ भने पनि हामी 100% सिद्ध त हुँदैनौँ, तर प्रभुको अनुग्रहले हामीलाई धुनुहुन्छ उहाँको रगतले भन्ने कुरा। त्यसले गर्दा धेरैजनाले यो कामलाई त अहिले किन यो कामलाई चाहिँ बिस्तारै बिस्तारै फितल बनाउँदै गएको भन्दाखेरि उसले गरेको छैन त आज्ञा पालन, आज्ञा पालन गरेन। एउटा भन्दा श्रीमती बिहे गर्न नपाउने, सबभन्दा चाहिँ बाइबल स्पष्ट भन्दा भन्दै दुईवटा श्रीमती बिहे गर्दैछ, उसले के भन्छ, कहाँ काम सबै गर्न सकिन्छ त? दुईवटा श्रीमती ल्याउँछ अनि के भन्छ अन्तिममा, प्रभु जान्नुहुन्छ। पास्टरले निकालेर के भयो, छिमेकीले भनेर के भयो भन्छ,
अर्को मण्डली बनाइहाल्छु भन्छ क्या सर,
अर्को मण्डली बनाइहाल्छु भन्छ।
च्यालेन्ज दिन्छ उनीहरूले।
उसले के सोचेको छ, छोराछोरी जन्माए जस्तो, दुईवटा श्रीमती ल्याएपछि अर्को छोराछोरी जन्माइहाल्छु भने जस्तो, अर्को मण्डली बनाइहाल्छु भन्छ है। भनेको के हो, मैले बारम्बार हरेक सम्मेलनमा भन्दै आएको कुरा के हो भने दुईवटा श्रीमती ल्याउनु हुन्न भनेर प्रभु भन्नुभयो। उसले के भन्छ, ल्याएपछि के भन्छ, यो पास्टरले नबुझेर के भयो, छिमेकीले बुझेर न के भयो, मेरो कस्तो अवस्था थियो त्यो प्रभु जान्नुहोस्, त्यही भएर ल्याएँ। प्रभु जान्नुहुन्छ, प्रभुको अनुग्रहले जाने हो, स्वर्गले सबै काम हेर्नुहुन्छ भन्छ। तर म के भन्दैछु, त्यही प्रभु जान्ने भएर त दुईवटा ल्याउनु भएन। प्रभु अन्धो भएको भए, प्रभु नदेख्ने भएको भए, प्रभु नजान्ने भएको भए, प्रभु नबुझ्ने भएको भए जे गर्ने हुन्थ्यो। प्रभु त सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वदर्शी हुनुहुन्छ। त्यसले त म खैनीको उदाहरण दिन्छु, अलिकति खैनी च्याप्छ, के भन्छ, प्रभु जान्नुहुन्छ भन्छ। यहाँ आफूलाई कस्तो भएको थियो, खैनीले कति आनन्द गर्यो, त्यो खैनी नखाएको भए म सुसाइड गर्थेँ होला, सुसाइड गर्नु राम्रो कि खैनी खानु राम्रो भनेर सोध्छ फेरि उसले। उस्तै पास्टर त फर्दैन त, सुसाइड भन्दा त म खैनी खा भाइ भन्नुपर्ने अवस्था आउँछ। अब सम्झाउँदै गर्दा ल म सुसाइड गर्नुभएको मान्छेलाई मलाई खैनीले रोको, अब म खैनी खाउँ कि सुसाइड गरौँ भन्दा पास्टरले भाइ खैनी खानु हुँदैन सुसाइड गर्दा भन्नु मिल्छ त? र दुईटामा एउटा भन्नुहोस् त भन्ने के भन्नुहोस् त भनेपछि यस्तो यस्तो खालको अब अर्कोहरू यस्तो यस्तो खालको बरु गाउँ खाने कथाको उत्तर सही हुन्छ, यसको गाह्रो छ नि त। बरु हेटर हो कि हरेसमा चरेस नखाऊ भन्नु पऱ्यो।
हरेसमा चरेस नखाऊ चाहिँ भनिदिनु पऱ्यो। नखाऊ
त्यसले गर्दा हरेसमा चरेस नखाऊ भन्नुपर्ने। अब यहाँ चर्चमा चाहिँ के भइरहेको, चरेसमा हरेस खाइरहेको छ। त्यसले गर्दाखेरि अब यहाँनिर यो कामलाई चाहिँ लुकाउँदै जाँदैछ। यो कसको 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 शक्तिले हो त? शैतानले अहिले यसलाई हटाउनु। यदि येशू ख्रीष्टले पनि काम देखाउनु पर्दैन थियो भने क्रुसमा मर्नु पर्दैन थियो क्या, मर्नु पर्दैन थियो। परमेश्वरको पुत्र धर्मी येशू ख्रीष्ट। अर्को कुरा छोडिदिनु न, येशूले बप्तिस्मा लिन आवश्यक छ? किन लिनु? काममा प्रकटीकरण गर्न। काम होइन त त्यो। भनेपछि धार्मिकताको एउटा उदाहरण उहाँले चाहिँ दिनुभयो। काम हो नि त बप्तिस्मा गएर पानीमा गएर डुब्नु भनेको। त्यसले गर्दाखेरि अहिले धेरैजनाले कहाँ आज्ञा पालन आज्ञा पालन। त्यसले गर्दा अब अर्को तल हेर्नुहोस् त के छ, अर्को त्योभन्दा तल ओ प्रभोज पनि अब निस्तार चाड मान्नुपर्ने निस्तार चाड चाहिँ राम्रो हो भनेर लेख्नुहोस्, प्रभोज मान्नुपर्ने प्रभोज ठिक हो भनेर लेख्नुहोस्। तर एउटा कुरा ध्यान दिनुहोस्, प्रभोजमा कोकाकोला, फ्यान्टा, ट्याङ है, जुसहरू विभिन्न, पाउरोटी, त्यो तालको प्रभोज हुन्छ कि हुँदैन आफै लेख्नुहोस्। हुँदैन भने यहाँ भाकल गरेर जानुहोस् कि चर्चमा गएर परिवर्तन गर्नुहोस्। कोकोला, फ्यान्टा, ट्याङ, प्रभोजको यसको रगत हो त्यो। त्यहाँ जुस लेखा भए केही हुँदैन थियो, तर त्यहाँ अङ्गुरको जुस लेख्नु भयो, अङ्गुरको रस लेख्नु भयो। त्यसले गर्दाखेरि त्यसको विषयमा पनि हामी बाइबलबाटै किटान गरेर हामी हेर्नेछौँ। र कति ठाउँमा प्रभोजमा उक्रेको चिजहरू सबै खाने चलन छ, बच्चालाई दिने चलन छ, त्यो के हो त्यसको विषयमा पनि हामी बाइबलमा लेखेको छ के गर्ने। त्यसै अगाडि गोडा धुने विधि, कतिजनाको चर्चमा गोडा धुने विधि पालन गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, तर गोडा धुने विधि पालन गर्नुपर्छ कि पर्दैन? पर्छ भने पर्छ लेख्नुहोस्, पर्दैन भने पर्दैन लेख्नुहोस्। तर लेख्नुभन्दा अगाडि हात कामोस् तपाईँहरू, पर्छ भने चर्चमा गएर गर्नु पर्छ, पर्छ भने त पऱ्यो नि, कि पर्दैन लेख्नु पर्यो?
अहिले त राम्रो शिक्षा दिँदा घुँडा धोएको जस्तै हो सर क्या, मेरो विचारमा।
राम्रो शिक्षा दिँदा पनि गोडा धोएको जस्तै हो भन्नु भने होइन। त्यसले गर्दाखेरि हो, त्यसले गर्दा हामी त्यसको विषयमा पढ्छौँ। त्यही भएर हामी के भन्दैछौँ भने अब एकदम एक महिनाको बाइबल तालिम लिनुपर्ने, एक वर्षको बाइबल तालिम लियो, एक वर्षको बाइबल तालिम लिनुपर्ने 10 वर्षको लियो, त्यो मान्छेले बप्तिस्मा लिनुपर्छ पर्दैन?
पर्छ। पर्छ।
10 वर्षको बप्तिस्मा, 10 वर्षको चाहिँ तालिम लिएपछि त बप्तिस्मा नलिने हुन्थ्यो नि त। पर्छ। किनभने हामीले सिकेको हाम्रो विश्वास चाहिँ केमा प्रकटीकरण हुनु पर्यो? काममा प्रकटीकरण हुनु पर्यो। त्यसले गर्दाखेरि यो विषयमा रहेर हामी पढ्नेछौँ। र अर्को अगाडि के छ, गोडा धुने विधिमा अघि उहाँले राम्रो एउटा उदाहरण दिनुभयो। पर्दैन भने यो कारणले पर्दैन, पर्छ भने यो कारणले पर्छ। पर्छ भन्ने जति हामी सबैले, हामी हो पास्टर हो, हामी हो चर्चको अगुवाहरू, हामीलाई परमेश्वर जिम्मा दिनुभएको छ। त्यही भएर के भन्नुभएको छ, अगुवाहरूलाई चाहिँ ठुलो लाठोले हान्छु भन्नुभएको छ, कि ढाड बलियो बनाएर बस्नु पऱ्यो। उहाँ हात्ती चाहिँ उहाँ उसमा गाईघाटमा झुटो बोल्नुहुन्छ कि हुँदैन भनेर सोधेको, धेरैजना पास्टर शान्त बस्नुभयो। एकजना पास्टर त राम्रोको लागि त झुटो बोल्न भइहाल्छ नि भन्नुभयो, राम्रोको लागि झुटो बोल्न त भइहाल्छ नि भन्नुभयो। बडा राम्रो उदाहरण दिनुभयो। फेरि के राम्रो भने के भनेर सोधेँ मैले है। अनि उहाँले मान्छे मर्दैछ तर मैले झुटो बोलेर बाँच्छ भने झुटो बोल्न मिल्छ भन्नुभयो। सुन्दा त खतरनाक कुरा गर्नुभयो है। मैले चाहिँ जग्गा 1 लाखमा किनेको जग्गा 7 लाखै मेरो परेको भनेर बेच्ने कुरा गर्नुभयो कि भने होइन रहेछ त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अनि मैले उहाँलाई एउटा प्रश्न सोधेँ, अनि हाम्रो पिता को भनेर सोधेँ, प्रभु येशू भन्नु। झुटको पिता चाहिँ भनेको फेरि शैतान भन्नुहुन्छ। झुटो बोल्यो भने शैतान खुसी हुनुभयो कि येशू खुसी हुनुभयो भने फेरि त्यसरी हेर्दा त शैतानै खुसी हुँदो रहेछ भन्नु। त्यहाँ राम्रो छलफल भयो, बाइबलबाट हामीले धेरै पदस्थल निकाल्यौँ। त्यही कारण त्यसको पनि यहाँ हामी पछि क्लासमा बिचबिचमा छलफल गर्न झुटो बोल्नुहुन्छ कि हुँदैन, ज्यान बच्छ भने भन्ने कुरा आएको छ, त्यसको विषयमा पनि छलफल गरौँ। त्यसले गर्दा पहिलादेखि नै कथा हाम्रो अहिले पनि मण्डलीमा कथा बेसी चल्छ, बाइबलको वचन थोरै पढिन्छ, कथा धेरै हुन्छ। कतातिर छ त हाम्रो मण्डली? अहिले पनि प्रचार गर्दाखेरि अहिले पनि चङ्गाईको प्रचार बेसी गरिन्छ।
येशूको मृत्युको प्रचार कम हुन्छ, चङ्गाईको बेसी हुन्छ। यस्तो सिकाउँछ अहिले मण्डलीमा। हेर्नुहोस्, मण्डलीमा के सिकाउँछ भने तिमी क्रिस्चियन भयो भने तिमीले राम्रो पढाइ लेखाइ पाउँछौ, राम्रो जागिर पाउँछौ, तिम्रो दुःख हरण हुन्छ, तिम्रो ऋण जान्छ, सबैजना तिमी त उच्च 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 हुँदै जान्छौ। तर बाइबलले के भन्छ, तिमी क्रिस्चियन भएपछि तिमी तल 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 झर्दै जान्छौ भन्छ बाइबल। तल भनेको के हो? मृत्यु, पापमा मर्नु। अनि पुनरुत्थान भएपछि तिमी माथि स्वर्गसम्म जान्छौ भन्छ बाइबलले। तर हामी चाहिँ के भन्छौँ भने संसारको भौतिक कुराहरूलाई देखाउँछौँ जहिले पनि प्रचार गर्दा। त्यसले गर्दा के हुन्छ, संसारको दुई चारवटा कुरा पाइएला तर स्वर्ग चाहिँ हामीलाई पर्दैन। त्यसले गर्दाखेरि क्रिस्चियन हुनु भनेको के हो? तलतिर जानु। हम्बल, हम्बल भन्छ नि, नम्र हुँदै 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 येशू ख्रीष्ट मर्नुभयो अनि पो माथि जानुभयो, होइन त? मर्नुभयो अनि माथि जानुभयो। त्यसले गर्दाखेरि चाहिँ हामी यो विषयहरूमा एकदमै राम्रो छलफल धर्मशास्त्र बाइबलको वचनबाट मात्र छलफल गर्नेछौँ। र अहिले यहाँहरूले लेख्दाखेरि प्रोफेसरले के सिकायो, डाइरेक्टरले के सिकायो, कुन डक्टरले के सिकायो, कुन चाहिँ डोनरले के सिकायो, सबै अहिलेलाई छोडिदिनुहोस्। बाइबलले चाहिँ के भन्छ? येशूको दाहिनेपट्टिको चोरले येशूलाई स्वीकारेको, देब्रेपट्टिको चोरले येशूलाई स्वीकारेको? अनि म विश्वासी चाहिँ अब कतापट्टिको, बिचको? येशूलाई दाहिनेपट्टिको चोरले स्वीकार्यो कि देब्रेपट्टिको चोरले स्वीकार्यो?
दाहिने
होइन, सबै पास्टर भएपछि त एउटै उत्तर हुनु पऱ्यो नि भने बाइबल त एउटै हो नि।
दाहिनेपट्टि हो, दायाँपट्टि
हो, गुरुबालाई ताली बजाएर धन्यवाद दिउँ त, जीवन गुरुबालाई। 45-50 वर्षको अध्ययनले यही कुरा सिकायो मलाई। हामी यही प्रचार गर्छौँ, दाहिनेपट्टिको चोरले भन्छ। अर्को पास्टरलाई त्यो होइन होइन जसलाई पनि देब्रेपट्टिको चोरले यसलाई स्वीकार। वास्तवमा लेखेकै छैन बाइबलमा देब्रेकोले स्वीकार्यो।
दायाँ देब्रे भनेको
दाहिने र देब्रेको अनि भन्नै पऱ्यो भने यसो सोचेर के भन्छ, दाहिनेपट्टिको त शुद्ध नि, दाहिनेपट्टिको ल पक्कै भन्छ, त्यस्तो अड्कल लाउँछ मध्येको एउटाले भन्छ। भनेपछि त्यो दाहिनेपट्टिको हुनु र देब्रेपट्टिको हुनु त्यो मेजर पोइन्ट होइन नि त,
अर्थै होइन।
त्यो मेजर पोइन्ट हो त। अनि कति लर कहाँ जोड्छन् फेरि त्यो भेडा र बाख्राको दाहिने र देब्रे, त्यो र त्यो त फरक कुरा हो नि त है। एउटालाई अर्कोमा जोड्ने, अर्कोलाई अर्कोलाई जोड्ने, अर्कोलाई अर्कोलाई जोड्ने, अनि त्यो कहानी बनाउने। अनि मण्डलीमा जहिले पनि कथा कहानीमै चर्चै सकिन्छ। पास्टरले कथा कहानी भने भने गर्छ, कहिलेकाहीँ त्यही दोहोरिएर पर्छ दुई तिनचोटि। विश्वासी घडी हेर्दाको तनाव भइसक्यो विश्वासी, अनि फेरि दशांश दिएन भन्छ। अब कथा भन्ने पास्टरलाई किन दशांश दिनु पर्यो? कथा त जुनै किताब पनि ल्याएको हुन्छ। दशांश त त्यसले दिन्छ जुन दिन येशू मरेको कुरा बुझ्छ र आफू मर्दैछु भन्ने कुरा बुझ्छ। अहिले त अझै एउटा पास्टर भन्दा पनि अहिले येशू भन्दा पनि अलिक माथिको मान्छे आएछन् रहेछन्। अहिले एउटा हेर्दै थिएँ अस्ति, दशांश दिनु पाप हो भनेर पढाइरहेछ। कसले बागमती प्रदेशको कमिटीमा नि हाल्नु भयो।
यसो ख्रिस्ट फेलर हो भने।
कोही अब येशू ख्रिस्ट नै के हो, असफल हो भन्ने। यो दशांश दिनु पाप। हेर्नुहोस् त, यस्ता यस्ता आज चाहिँ विश्वव्यापी रूपमा प्रचार गर्ने मान्छेहरूले दशांश दिनु पर्दैन, नयाँ नियममा कहाँ लेखाएको छ भनेर भनेको छ। कति ठाउँमा लेखाएको छ नयाँ नियममा, पुरानो नियममा पनि थुप्रै झन् धेरै ठाउँमा छ। भनेपछि के भन्नुहुन्छ उहाँले? दशांश दिनु भनेर लेखेकै छैन भन्नुहुन्छ।
झगडा गर्नेलाई भनेको होला सर, तिम्रो आफ्नो भाइलाई मिलाप गरेर आऊ अनि तब राख त्यो।
दशांश दिनु पाप हो भनेको छ क्या, झगडा गर्नेको कुरो गरेको होइन त्यहाँनिर।
होइन,
दशांश नदिनु भनेको छ, झगडा गर्नेको कुरा गरेन त्यहाँनिर। तर बाइबलले चाहिँ त्यो भनेको, झगडा यदि कोही गर्दैछ भने भेटिहाल्नुभन्दा अगाडि पहिला मिलाएर आऊ भन्ने।
हजुर, त्यही कन्सेप्टमा प्रचार गर्नु।
त्यो कन्सेप्ट होइन, त्यो अर्कै कन्सेप्ट हो, तपाईँले सुन्नु भएको रहेन त्यसो भए। त्यो चाहिँ के हो भने चर्चमा दशांश दिनु हुँदैन भनेर पढाएको छ क्या त्यो चाहिँ अहिलेको पास्टर। कतिजना नाम थाहा छ उहाँलाई? त्यसले गर्दाखेरि अहिले अब शिक्षा यस्तो आएको छ। अब अहिले दुईवटा श्रीमती विवाह गर्न मिल्छ पनि आइसक्यो, थाहा छ? फेरि कतिजना मनमा नै खुसी हुनुभयो होला, बाइबल विरोधी हो नि त्यो, फेरि राम्रै आएछ भन्नु भयो होला है। बाहिर पनि मिल्ने भयो, भित्र पनि मिल्ने भयो, त्यो नजानु भने त्यो गलत हो बाइबल अनुसार है। अब समयलिङ्गी पनि आइसक्यो, थाहा छ? हाम्रै अब नेपालमा पनि कतिजना पास्टरले त कतिजना पास्टर त हुन्छ भनिसक्नु भने विवाह दिइसक्नु भयो, जब बाइबलले स्पष्ट त्यसको के गरेछ, विरोध गरेछ।
विवाह नै दिइसक्यो, कुनै मण्डलीले त विवाह दिए।
एङ्ग्लिकन चर्चले गरेको।
बाइबलले विरोध गरेको कुरालाई पास्टरले सपोर्ट गर्दैछ भनेपछि त्यो कसको सपोर्टमा छ हो?
यो।
त्यसले गर्दाखेरि यो कुराहरूको विषयमा हामी राम्रो छलफल गर्दै हामी अध्ययन गर्नेछौँ। र एउटा कुरा चाहिँ यहाँले लेख्दै गर्दा के बुझ्नु भने बाइबलमा भएको अभ्यास हामी पालन गर्ने, बुझ्नुभयो नि? यदि हामीले पनि त्यो कुरा कुनै कुरा बाइबलबाट बाहिर छ भने हामीलाई भन्नुहोस्, म यहीँ परमेश्वरको वेदीमा बसेर बोल्दैछु, हामी पालन गर्छौँ। डोनरले के भन्छ त्यो मतलब छैन, को डोनर, हामीले डोनर नचिन्दा केही फरक पर्दैन, तर येशू चिनेन भने फरक पर्छ हो। त्यसले गर्दाखेरि बाइबलले जे भन्छ, अब धेरै समय छैन है पार्सीहरू, धेरै समय छैन, अब छिट्टै यो पृथ्वी नष्ट हुन्छ, धेरै समय छैन, धेरै समय छैन, एकदम थोरै समय छ। त्यसले गर्दाखेरि हामी यही कुरामा रहेर सबै लेखेर म सोध्छु, यहाँले एउटा गल्ती नगर्नुहोस् है। प्रायः धेरैजना पास्टरले गल्ती गर्ने चाहिँ शुद्ध अशुद्ध खाना हुन्छ कि हुँदैन भन्दाखेरि कतिजनाले हुन्छ भनेर सोध्यो भने दुई चारजनाले हात उठाउनुहुन्छ, अरूले उठाउनुहुन्न। अनि कतिजनाले हुँदैन भनेर सोध्यो भने फेरि दुई चारजना मात्र, बाँकी कोहीले पनि के ल्याउनु, माफ गरौँला, यो अब सक्यो। ल प्रार्थना गरौँ।